जाबोलाई चाहिँ भोक तिर्खा लाग्दैन है त्यति है। अरू के भनिराख्नु र होइन, कुरा के गर्नु, कामले सकाउने हो त होइन।
यस्तो यस्तो दुःखले गरियो, काम चाहिँ थुप्रै गरियो यहाँनिर बाटोको लागि।
खोइ त घर नम्बरै लेखेको छैन, 213 भन्नुहुन्छ। के खोला भन्छ नाम के हो?
खारखोला भन्छ यसलाई चाहिँ, खारखोला भन्छ, यसलाई खारखोला भन्छ।
ए खारखोला। खारखोला खारखोलामा पानी थियो पहिला।
थियो पानी यहाँ, पानी यता सब पानी, हामी माछा यत्रो डुब्गा डुबेर पानी मारी माछा मारी खान्थ्यौँ।
कति साल पहिलातिर, कति साल पहिलाको कुरा हो दाइ? कति साल पहिलाको कुरा हो?
यो भनौँ 9-10 सालतिर कुरा हो यो, हामी मसिनो हिँड्नु त्यतिखेर।
ए 9-10 साल, ए 70 वर्ष पहिलाको।
त्यस्तो थियो
सबै बिग्रियो है अहिले।
सब यहाँ ढुङ्गा हेर्दै हुनुहुन्छ।
पहिला। यो पुरा यो खर्की झारी थियो, पछाडि पहिरो गएर फेरि अर्को वन पलायो, त्यो पनि गयो, अहिले उयो छ पहिरो गयो।
कहाँ भाँसियो भाँसियो। के घारी थियो पहिला? के घारी थियो?
पहिला यहाँनिर यो खर्की के ऊ घारी हुन्थ्यो यहाँ,
यो माथि मुहान अलिक यो खोला खोला गयो भने पानी भेटाउँछ?
अहिले पो माथि मात्रै सानो छ पानी सबै। यो अहिले पाइपले ताने यता यता गएको छैन पानी, कहाँ कहाँको अलिकति पानी हुन्छ त्यहाँ तानिहाल्छ उयो त क्या। नभए अघि त यो पाइप नलाँदा अलिअलि हुन्थ्यो, अहिले त छैन। ऊ कहाँ कहाँबाट टुपुर्का टुपुर्का लान्छ, सबै लगिहाल्छ पाइपमा। सबै म पनि त जावै हो नि त, के गर्नु।
जाबोलाई चाहिँ भोक तिर्खा लाग्दैन है त्यति।
तपाईँहरू यो हाम्रो मेयर साहबले ढुङ्गा चिन्नुहुन्छ यस्तो खालको, कुन ढुङ्गा कस्तो हुन्छ त तपाईँ धेरै अनुभव गर्नुभएको छ
हेर्दैछु
हो कि? कहाँ त कोही कुनै त धातु हुन्छ अरे नि त यहाँ।
हेर्दैछु हेर्दैछु त।
अघि यो ठाउँमा नि धातु भन्ने हामी सुनेको थियौँ, यो के खालकोले त्यो धातु तान्दो रहेछ नि त्यसले। यहाँ हुन्थ्यो यता चाहिँ कर्ते खोलामा हुन्थ्यो, राति मान्छेले लान्छ भन्थ्यो। अहिले त्यो ढुङ्गा पाउँदैन, राति बोल्ने ढुङ्गा क्या, त्यो पाउँदैन।
बखला भन्छ अरे।
त्यो के अरे धातु, के धातु भन्छ, हाई भन्थ्यौँ, राति बोल्थ्यो, अब राति बोल्छ भन्थ्यो, खै के बोल्थ्यो भन्थ्यो,
राखे भूत भन्नुहुन्थ्यो बुवा?
राखे भूत भन्थ्यो हामी।
ए
अनि तर वास्तविक पछाडिबाट त्यो रातिको मान्छेहरू गोराहरू आएको थियो, तिनीहरूले त राति सबै टिपेर टिप्छ भन्थ्यो, के लान्थ्यो लान्थ्यो। त्यहाँदेखि त्यो ढुङ्गा पाउँदैन अहिले, अह पाउँदैन, छैन।
पाउँदैन अहिले।
त्यसलाई भन्थ्यो अघि रागे भूत, अहिले पछाडिबाट आउँदाखेरि त्यो हराएपछि चाहिँ ऊ खै के के धातु भन्नु थालेछ, के धातु धातु।
कति सालमा हिँड्नुहुन्थ्यो अरे यतातिर?
म यहाँ मेरो त जन्म त 5 साल हो, निकाल्दा 5 लाग्दै 6 साल लाग्दै वैशाखको नि त म 6 सालदेखि चाहिँ म मेरो गणना आएको छ नि।
हजुर।
त्यसपछि चाहिँ त्यो त्यतिखेर हामी त्यही 5-6 4-5 वर्षको केटाहरू थियो, म हिँड्थेँ टुकु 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 कुदी हिँड्थेँ म।
ए
अनि गोठाला हिँड्थ्यौँ यसरी, ठुल्ठुलो मान्छेसँग म पनि कुद्थेँ यसरी है हिँड्थेँ।
त्यो ठाउँ अहिले हेर्नु त, अहिले खोलाले बाढीले।
अहिले त्यतिखेर यहाँ पानी थियो नि, सानो यता त पानी हिँड्थ्यो, अघि यो पाइपमा पानी लाँदैन थियो, हुन्थ्यो।
ए हजुर हजुर। ए हुन्थ्यो।
अहिले यहाँ यो खोलामा पानी थियो त्यतिखेर, अहिले त यो पाइपले लगिरहेको छैन, पानी यहाँ छ भन्ने पत्तै छैन अहिले, पत्तै छैन।
हजुर, पत्तै छैन।
अनि अघि यसरी
तपाईँहरू चाहिँ कहाँ यो पानीले पुग्छ त गाउँलाई?
यो गाउँलाई यताकोलाई ल्याउँथ्यो नि, यो कुलोको पानी बर्खामा त ठुलो पानी हुन्छ है, अझै सिँचाइ गर्थ्यो।
ए हजुर।
अब कार्तिक असर लागेपछि अलिक सुक्थ्यो, कार्तिक लागेपछि सुक्थ्यो यहाँनिर। अनि यहाँ सिँचाइ गर्थ्यो, त्यो धान पनि पाक्थ्यो, हुन्थ्यो पनि, छोड्थ्यो पनि।
हजुर।
र अहिले यहाँ पानी हामी माछा मारी खान्थ्यौँ क्या, कार्तिक पुस माघसम्म हामी खान्थ्यौँ। त्यतिखेर यो पाइपमा पानी लगाएको थिएन। अहिले त पट्टै पाइपमा पानी नै पानी लगिरहेको है, पानी छैन यहाँ।
ए पानी ए गाउँभरि यहीँबाट लानुहुन्छ?
यहाँ यही खोला खोल्चीकै पानी यसो झर्ना झर्ने पानी लग्यो, त्यसो गर्थ्यौँ यहाँ।
ए हजुर। ए ए हजुर हजुर।
अहिले छैन यहाँ, यो सबै यो खोला पुरिएर नि तल पानी दबिगयो, अनि खोला उठ्यो, अनि यस्तो भएको र अहिले पानी नभएको यो त्यस्तो यो।
ए हजुर हजुर हजुर। हाम्रो बुवाको नाम चाहिँ
मेरो नाम रत्नबहादुर श्रेष्ठ हो।
रत्नबहादुर श्रेष्ठ। हजुर।
त्यो एक म नानीलाई एउटा के यो हाम्रो यो यो गुठी पर्छ नि हाम्रो सोभनटार, सोभनटारमा यो मर्मटार, सिरीगाउँ, निसनाडा, यो खैरेनीपट्टि खैरेनी भन्छ, यतापट्टि यो ठेङ्गाबारी, यो गुठी पर्छ यो हो कि। हामीलाई गुठीको साह्रै मालपोत तिर्नु मार्छ, यता गुठिया पनि ले वडा पनि ले, दुई दोहोरो कर छ यहाँ। यो नतिरिकन नहुने बाध्यता छ, उसले पनि लिन्छ, उसले पनि लिँदाखेरि त खत्रामै बनाएको छ।
ओहो।
त्यो एक यहाँनिर हाम्रो बाटो छैन, यही हो बाटो, उता पनि छ बाटो, उता पनि हिँड्छ मान्छे, यसो गरेर बाटोहरू छ, गाडी हिँड्ने बाटो छ उता, यही चाहिँ अप्ठ्यारो छ त्यो एक।
अप्ठ्यारो।
यसले गर्दाखेरि यो डिपिआर गर्नुपर्छ यसलाई क्या, यो बाटोको नक्सा गरेको छैन अहिले।
ओहो।
बाटो त खन्यो, प्राविधिकहरू लगाएर गर्यो, तर यसको नक्सा इस्टामिट गरेको छैन। नक्सा त गरियो तर बाटो त खन्यो, तर इस्टामिट यसलाई डिपिआर गरेको छैन।
दीर्घकालीन भएन। ए।
यो डिपिआर गरेर अनि कति नम्बरी, कति ओइलानी, कति के बाटोको त मापदण्ड दिनु पऱ्यो नि, यसको मापदण्ड गरेको छैन, त्यो दिनुपर्छ। यो त्यो एक, यो बाटोको एक, हाम्रो गुठीको दुई, अनि यो बाटो जुन अहिले जुन भइराखेको बाटो यो निरन्तर यो हामी हिउँदो न बर्खा चलिरहनुको लागिलाई चाहिँ यो ठाउँ ठाउँमा भत्किने चाहिँ यसलाई चाहिँ बाटोको निरन्तर भइरहोस् भनिँदो यस्तो हाम्रो भावना पनि हो।
हजुर भनेर चाहिँ हजुर हो। र मेयर साहब पनि आज हजुर
हुन त मैले यो अघि 57 सालदेखि नै अहिले कुटे कोदालोले खनेर ल्याएको बाटो तल माथि तल माथि त यो भनौँ मलाई त्यतिखेर यो 58 सालमा बाटो खन्यौँ, गाउँ शिविरबाट परै 4 नम्बर 5 नम्बरदेखि नै खन्दै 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 यहाँसम्म ल्यायौँ।
हजुर।
ओह भने यसो यो बाटो पनि तल उकालो ओह्रालो उँधो हिँड्नु पर्थ्यो, यो बाटो सबै गाउँको सहयोगले नै यो बाटो यता सिधा लगेको, यो बाटोको जुन नक्सा गरेर नै प्राविधिक लाएर गरेको यो बाटो।
ओहो।
यस्तो यस्तो दुःखले गरियो, काम चाहिँ थुप्रै गरियो यहाँनिर बाटोको लागि। र अहिले यो बर्खाले गर्दाखेरि ठाउँ ठाउँ बिगाऱ्यो, यति साह्रो बिगारेको थिएन, यही गए साल चाहिँ साह्रै बिगाऱ्यो, नभए यस्तो थिएन।
ए
यो बाटो यता राम्रै थियो, यहाँ ठाउँ ठाउँ मात्रै जान्थ्यो, यो यसो जान्थ्यो, यो ठिकै थियो क्या। यो यसै यही माथिको पहिरो यता घचेरतिर यो बिगारेको, यो त्यस्तो हो, यसैले बिगारेको, नभए यहाँ राम्रै हिँड्थ्यो नि मान्छे, हिँड्थ्यो, गाडी हिँड्थ्यो ठाउँ ठाउँबाट सबै, यसैले गर्दा बिगारेर मात्रै बिगारेको, नभए राम्रै थियो।
ए हजुर हजुर।
ल चिटिकै पारौँ, ल चिटिकै पारौँ, ल आउनु चिटिकै पारौँ।
बाटो खन्दै हुनुहुन्छ र वडा अध्यक्षज्यू पनि यहाँनिर हेर्दै हुनुहुन्छ भने यतातिर हाम्रो स्थानीयहरू हुनुहुन्छ। ल
नमस्कार हजुर, ल भन्नुहोस् के थियो?
यो हजुरको धारा गर्नुको लागि।
धारा। बसौँ है, बसौँ है, कता हो? के अरे घर नम्बर छ?
हजुर सर, 213।
खोइ त घर नम्बरै लेखेको छैन, 213 भन्नुहुन्छ।
हजुर, त्यहाँ अगाडि
ए यहाँ 213 लेख्नु। ल जानुहोस्, भयो यति भयो।
सर घरमा
ओके। अब छोटो छोटोमा है, म एउटा सानो उसमा छु, छोटो छोटोमा जानुपर्छ। खोलाको छेउ कुन यो कि यो?
बिचको सानो छ।
होइन, यो बस्ने ठाउँ छैन हाम्रो, सबभन्दा बस्ने ठाउँ बसौँ है। लिनु घर नम्बर के हो यो?
यो के भन्छ?
खोइ त विवरण।
लिनु, आर्थिक विकास महाशाखा, एकछिन है। ल्याउनुहोस्। के हो यो?
त्यो ढुङ्गाको लागि सर,
के को ढुङ्गा चाहियो? किन चाहियो?
यो पार्कीको ड्रेन बनेको छ नि
कहाँ?
त्यो तामजानीदेखि पार्की पार्की
बाँकी छ सर माछा यो 16 छैन, बनाउनु चाहिँ पर्ने
अनि कसले बनायो त्यो? हुँदैन त्यसरी। हामीलाई ऊ एस्टिमेट ल्याउनु पर्यो नि त, कसले बनाउने?
होइन। यो नगरपालिकाबाट नगर स्तरीयबाट 5 लाख रुपियाँ बजेट, त्यसमा उपभोक्ताले बेहोर्ने चाहिँ 1,39,778 रुपियाँ।
ए एकछिन ल, तपाईँ कहाँ हो?
त्यो पैसामा चाहिँ हामीले
एकछिन ल, तपाईँ कहाँ हो भक्तिजी? तल झरौँ एकछिन, एकछिन झरौँ यहाँ। अच्छा, भनेपछि हामीले ड्रेन बनाउनु पर्यो होइन? ठिक छ, ड्रेन त बनाऊ, ओके।
ड्रेन र क्याबिन छ, क्याबिन हजुर।
स्रोत के छ?
त्यो चाहिँ नगर स्तरीय बजेट 5 लाख रुपियाँ।
अच्छा, ओके। अनि त्यसमा एस्टिमेटमा म सोध्छु ल, पहिला एस्टिमेटमा ढुङ्गा के भनेको छ है। एस्टिमेटमा ढुङ्गा
हामीले श्रमदानबाट बेहोर्ने जुन छ नि सर, श्रमदान
किन्ने, ल यो यसो मैले लेखिदिएको छु कि यो एस्टिमेट छ। के अरे त्यो उत्सवको खर्च आइसक्यो सबै?
यो आएन सर। यो हेर्नु न, यो चाहिँ नि अब यो शीर्षकमा के छ भने माथि चाहिँ यो शीर्षकमा कुनै कार्यक्रम छैन भन्यो, के गरौँ यो?
के हो यो? एकैछिन है, म हेर्छु है। यो यही यसैको एस्टिमेट होइन त? ल यो हेरेर मलाई राय दिन्छ योजनाले। ल ठ्याक्क गइहाल्नु त, अहिले दिइहाल्छ, लेखेर खेर खेर दिइहाल्छ, भइ पनि हाल्छ।
यो
एकैछिन ल बसौँ न, यो के अरे यस्तो त भएन, बसौँ न, बस्ने कुर्सी नभएर नि के गर्ने, अलिक ठुलो अफिस बनाउनु पऱ्यो मैले।
त्यो तर अलिक म जिस्टमा अझै भेरिफाई गर्दै जान्छ। यसरी अब भुक्तानीको लागि सिफारिस भएको, भुक्तानीको लागि सिफारिस भएको कुनै
भयो, हुँदैछ। भोलि अनुमोदन गर्न सकिन्छ कार्यपालिकामा?
अब हामीले 10 लाख रुपियाँ ट्रान्सफर नगर्नेसम्म सबै भुक्तानी दिन सक्दैनौँ अहिले।
होइन होइन, त्यो त मैले गर्ने कि, तर यो ऊ आयो त, I mean like सबै खर्चहरू आइसक्यो,
हजुर हजुर हजुर, खर्चको विवरण यसरी आउँदैछ, हामीले सिफारिस गरेको छ, आउँछ होइन होइन मेयर साहब, मैले अलिकति अनुरोध गरेँ, यसरी हामीले लेखामा पेस गरिदिएका छौँ।
आउँदै मात्रै छ, छिटो गर्नु पऱ्यो ल, छिटो गर्नु पऱ्यो। अब
लेखाले किन सकेन भन्दाखेरि यति रकम नपुग्ने भएकोले चाहिँ।
त्यही त, त्यसको लागि त गर्न पहिला हेर्ने भनेको छ नि त, हेरेर गर्ने भनेको छ क्या कार्यपालिकाले।
ए ठिक छ सर,
पहिला चाहिँ यिनीहरूको गर्नु पऱ्यो नि त, खर्च कति भएको हो भन्ने।
ठिक छ, हो त्यही भएर हामीले सबै कम्पाइल गरेर राखिरहेको छौँ।
ल ल ल ल, सबै खर्च भएको कति हो भन्ने लिएर आउनु है।
यसरी नै ल्याएको छौँ सर, यसो डाटामा सबै ल्याउँदैछौँ।
त्यही त मैले बुझेँ कि कहिलेसम्म आउँछ होला।
यो त अहिले नै यसरी ल्याइसकेको छ सर। तर कस्तो
जस्तै नि खर्च अनुमोदन गर्नु पऱ्यो नि हामीले होइन, सबै आइसक्यो खर्च
अब उद्योग वाणिज्य सङ्घको त आएको छैन मेयर साहब, आउन भुक्तानी हुन बाँकी छ। उनीहरूको बिल आएपछि मात्रै उस जस्तै टेन्टको र त्यो उसले लगेर त्यो त मैले कोअर्डिनेसन गरिरहेको छु।
हो, त्यो चिजहरू त्योतिर चाहिँ फाइनल गरौँ न ल। त्यो फाइनल गरेर फाइनल प्याकेज मलाई दिनु 100% ल। हस्, thank you, thank you, हस्, thank you.
तर sir mayor साहब, उद्योग वाणिज्य सङ्घबाट नआउने 10 लाख जतिको 8 देखि 10 लाखको उसको खर्च भन्दैछ कि त्यो आइसकेपछि चाहिँ हजुरलाई दिन सक्छ।
त्यही त, त्यो ऊ त हिसाब त आउँछ होला नि त, पैसा नाप्ने एकाउन्ट आउनु पऱ्यो है, एकाउन्ट आउनु पऱ्यो। के हो यो?
यो धारा यो जुन 2 महिना चाहिँ बढी रकम आएको थियो, अस्ति पनि मैले गर्नुभएको थियो।
ओके, ठिक छ। चेक गर्यो, चेक गर्यो, चेक गर्दा के आयो?
हजुर चेक गरौँ सर।
खोइ के आयो?
चेक गर्दा त्यो गेट बल्ब बिग्रिएको रहेछ भनेर।
नियमअनुसार लिनु, नियमअनुसार लिनु भनेको छ।
हजुर होइन सर, यो चाहिँ 2 महिनाको जुन त्यो फल्टले आयो, त्यो पानी चाहिँ खासमा नचलेको हुँदाखेरि त्यो 2 महिनामा
नियमअनुसार लिनु भनेपछि त सक्यो त, के भनेको छ? अब फल्टले आयो या केले आयो कसरी थाहा पाउने नि मैले?
हजुर यो यसो रिपोर्ट हेर्दा नि बुझिन्छ होला सर। मैले पानी रिपोर्ट पनि लिएर आएको छु उताबाट। अरू महिनामा त्यत्रो रकम चढेकै छैन, अनि यो 2 महिनाको कारणले चाहिँ यो 2 महिना चाहिँ एकदमै अत्याधिकै आयो क्या यो त।
त्यो त हो। त्यो मिटरको अङ्क मैले के गर्ने भन्ने हो क्या।
हजुर यसमा अलिकति अब यो त नचलाएको पानीको रकम भएर अलिकति
अब मैले लेखिदिइसकेको छु त यहाँ, फेरि कतिचोटि आइराखेको यो
त्यो र फाइन मिना हजुर मैले
गेट बिग्रिएको र साउन भदौमा बढी युनिट आएको देखिएको छ। यो खै
पहिलाको निवेदन भयो सर। अब त्यो फाइन र त्यो 2 महिनाको चाहिँ यसो अलिकति कम भए होला।
त्यो मैले घटाउनु मिल्दैन नि त, राजस्व घटाउनु त प्रधानमन्त्रीले पनि सक्दैन क्या। तर हाम्रो देशमा चाहिँ त्यो 9 खर्ब 9 अर्ब नतिर्नु भन्छ, कहाँ देशमा
हजुर 9 अर्ब, 9 अर्ब त होइन सर, यो 9,000 पनि हाम्रो लागि त अब त्यो ठुलै रकम हुन्छ सर, तिर्ने पनि अब त्यो नचलाएको रकम।
कर्मचारीलाई के तलब खुवाउनु, विकास केले गर्नु? त्यो मिटर के गर्ने, मलाई यो उ नै आएन क्या।
हजुर मिटर त बनाइयो सर, मिटर बनाएपछि नै कमाएको छ रकमहरू त्यसपछि चाहिँ, तर त्यो माथिको रकम धेरै आएको हुँदा अहिलेसम्म।
कर्म मिटर बिग्रेको हो भनेर लेख्नु पर्यो नि त मलाई यहाँनिर, मिटर बिग्रेको हो भनेर सोध्छु ल म है।
हजुर हजुर त्यो गेट बल्ब चाहिँ बिग्रेको भन्नुभएको थियो मिटर चेक गर्न आउँदाखेरि चाहिँ।
मिटर बिग्रेको हो।
त्यहाँदेखि अब अहिले पानी पनि रोकिरहेको छ सर, निकै गाह्रो भयो।
ल अब उसले मलाई के लेखेको है, मिटर बिग्रेको हो भनेदेखि मैले सहयोग गर्न सक्छु, नत्र त्यो अङ्कलाई 4लाई 2 बनाउन सक्दिनँ, अधिकार छैन ल।
हजुर सर, त्यो गेट बल बिग्रेर छ होइन?
अख्तियारले पक्रिन्छ क्या मलाई, त्यो छ त कुरा त।
हजुर होइन, नियम बाहिर त
एकछिन अब एकछिन।
यो पत्र अलिक यता जानु, अलिक यता जानु।
खस समाज प्रतिष्ठान नेपाल केन्द्रीय कार्यालय धरान सुनसरी को संस्थाबाट आज हामी यहाँ ज्ञापन पत्र मेयर साहबलाई चाहिँ अनुरोध गर्न आएका छौँ।
ओके,
म यो ज्ञापन पत्र, यो आजको हाम्रो जुन विषयवस्तु हो, यो चाहिँ पत्र चाहिँ म पढेर वाचन गर्न गइरहेको छु।
हुन्छ,
श्रीमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाको कार्यालय धरान सुनसरी नेपाल। विषय भवन निर्माणका लागि जग्गा उपलब्ध गराइदिनु हुन। महोदय, हाम्रो सुन्दर नगरी धरान सांस्कृतिक सहर हो। धरान हामी विभिन्न जात जातिहरूको साझा वासस्थान भएकाले हामी खस जातिहरू पनि यो सहरमा उल्लेख्य मात्रामा रहेका छौँ। धरानको 20वटै वडामा हामी खस जातिहरूको बसोबास रहेको छ। त्यसैले हामीले विक्रम सम्वत 2070 सालमा संस्था दर्ता ऐन 2034 को अधीनमा रही स्थानीय अधिकारीको स्वीकृतिमा खस समाज प्रतिष्ठान नेपालको स्थापना गरेका हौँ। संस्थाको केन्द्रीय कार्यालय यसै धरान उपमहानगरपालिका क्षेत्रभित्र तोकिए तापनि हामीले हालसम्म संस्थाको भवन निर्माण गर्न सकेका छैनौँ। यस उपमहानगरपालिका क्षेत्रभित्र विभिन्न सामाजिक संस्था, जातीय सङ्घ संस्थालाई सामुदायिक भवन निर्माणका लागि जग्गा उपलब्ध गराइँदै आएकोले हामीलाई पनि जग्गाको अति आवश्यकता परेको कारण खस समाज प्रतिष्ठान नेपालको भवन निर्माणका लागि नगर कार्यपालिका बैठकबाट पारित गराई उपयुक्त सार्वजनिक जग्गा यस संस्थालाई उपलब्ध गराइदिनु हुनका लागि श्रीमान नगर प्रमुखज्यूसँग विनम्र अनुरोध गर्दछौँ।
ठिक छ, लु ल्याउनुहोस्, मै आउँछु त्यहाँ, मै आउँछु। तपाईँ थुप्रोजना हुनुहुन्छ, ल यसो सजिलो हुन्छ नि। ल ल, thank you. Photo खिच्ने होला लीलाजीले।
अध्यक्ष
यता होइन होइन, यतै म आउँछु कि यताबाट खिच, उता फोटो चाहिँ उता दिनु न।
वीरेश कुमार थापा, खस समाज प्रतिष्ठान नेपाल, केन्द्रीय कार्यालय धरान सुनसरी।
अच्छा ल, हस्, thank you. ल सबैजना आउने गरी मजाको खिच्ने एउटा रमाइलो खालको है। ल ल
भयो सर।
ल, धन्यवाद छ। हुन्छ हुन्छ, thank you, thank you. ल है,
उहाँको फोन दिनु त उहाँको।
ल के अरे, ल कार्यपालिका बैठकमा पेस्नु भन्ने आएको छु होइन। मैले एक्लै निर्णय गरेर दिन सक्दिनँ, मेरो अधिकारले पुग्दैन, कार्यपालिकाले निर्णय गरेर हुन्छ है, एजेन्डाको रूपमा आउँछ। ल यो कसले तल प्रशासनमा छोडिदिइराख्नु है, अरू के भनिराख्नु र होइन, कुरा के गर्नु, कामले सकाउने हो त होइन। शुभकामना छ यहाँहरूलाई है त। हस्, thank you. म लेखिदिइसकेको छु, प्रशासनमा दिनु। हुन्छ हजुर, हस्, खुसी लाग्यो हजुर, हुन्छ।